नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको राजधानीमा सामान्य प्रभाव परेको छ। राजधानीमा सार्वजनिक सवारी साधन मध्ये महानगर र साझा यातायात बस सञ्चालन भइरहेका छन् भने निजी सवारी साधन पनि आंशिक रूपमा सञ्चालन भइरहेको ट्राफिक प्रहरीले जनाएको छ। यस्तै तीन पाङ्ग्रे टेम्पो पनि सञ्चालन भएका छन्। राजधानीमा शैक्षिक संस्था भने बन्द भएका छन्। राजधानीका मुख्य बजार क्षेत्रमा प्रहरीले सुरक्षा दिएका कारण पसल समेत खुल्दै गएका छन्। यातायात तथा पसल जबरजस्ती बन्द गराउँदै हिँड्ने माओवादी नेता जीवन श्रेष्ठ सहित 157 जनालाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख विक्रम थापाले जानकारी दिनुभयो। काठमाडौँमा बन्दलाई निष्प्रभावी बनाउन सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालन गरिएको छ। राजधानी बाहिरका मुख्य सहरमा भने बन्दको बढी प्रभाव परेको हाम्रा सहकर्मीले जनाएका छन्। लामो तथा छोटो दूरीका सार्वजनिक र अन्य निजी सवारी साधन न्यून मात्रामा चलेका छन्। बीपी राजमार्गको सिन्धुलमाडी खुर्कोट खण्ड अन्तर्गत भद्रकालीको चियाबारी नजिक आज बिहान एक निजी गाडीमा आगजनी गरिएको छ। काठमाडौँबाट सिराहाको गोलबजारतर्फ जाँदै गरेको स 1 च 1144 नम्बरको स्कर्पियो गाडी माओवादी कार्यकर्ताले आगजनी गरेका छन्। यस्तै रूपन्देहीको बुटोलमा बन्दको विरोधमा प्रदर्शन भएको छ। विवेकशील नेपाली दल र एमआरआर नामक फेसबुक समूहका युवाले बुटोल बजार क्षेत्रमा बन्दका विरुद्ध प्रदर्शन गरेका छन्। नेपाल बन्द गर्न पाइँदैन, बन्द हामीलाई चाहिँदैन, नेपाल सधैँ खुला छ लगायतका नारा लेखेको ब्यानर र प्ले कार्ड सहित युवाहरूले बजार परिक्रमा तथा ठाउँ ठाउँमा कोणसभा आयोजना गरेका छन्। त्रिभुवन विश्वविद्यालयले चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा केशव प्रसाद सिंहलाई नियुक्त गरेको छ। त्रिवी कार्यकारी परिषदको आज बसेको बैठकले सिंहलाई नियुक्त गर्ने निर्णय गरेको रेक्टर सुधा त्रिपाठीले बताउनुभयो। आईओएममा 9 महिनादेखि डिनको पद खाली थियो। डिन नियुक्तिका लागि पुष्कर बज्राचार्य संयोजकत्वमा लक्ष्मीनाथ शर्मा, दिनेश काफ्ले सहितको कमिटी गठन गरिएको थियो। कमिटीले जगदीश प्रसाद अग्रवाल, ज्योति शर्मा र सिंहलाई सिफारिस गरेको थियो। पोखरामा जारी नेपाल तरुण दलको चौथो महाधिवेशनमा आज बन्द सत्र सुरु भएको छ। पोखरा सभागृहमा जारी बन्द सत्रमा संगठनको आगामी कार्यदिशा, संघीय संरचना अनुरूपको सांगठनिक संरचना र आसन्न निर्वाचनमा संगठनको भूमिका लगायतका विषयमा छलफल हुनेछ। तरुण दलको नयाँ विधान अनुसार कार्यसमितिमा प्रादेशिक संरचनाका आधारमा 75 सदस्यीय केन्द्रीय कार्यसमिति हुने उल्लेख छ। यसअघि तरुण दलको कार्यसमिति 61 सदस्यीय थियो। बन्द सत्रमा सो विषयमा समेत छलफल हुने बताइएको छ। एक दशकपछि भएको तरुण दलको जारी महाधिवेशनले संगठनको नयाँ नेतृत्व चयन गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पोखरा अल्ट्रालाइट कम्पनीको एक वर्षदेखि बेपत्ता जहाज फेला परेको छ। पोखरा विमानस्थलबाट पाइलटसहित एक पर्यटक लिएर 2072 असोज 12 गते उडेको 9NALI call साइनको जहाज बेपत्ता भएको थियो। कास्केको माछाबोस्रे गाविसको 11,951 फिटको उचाइमा जहाजको पाटपूर्जा, पाइलट र पर्यटकका हाडखोर फेला परेको सशस्त्र प्रहरीका एसएसपी कृष्णभक्त बज्राचार्यले बताउनुभयो। सुरक्षाकर्मीको टोलीले आइतबार पाइलट र पर्यटकका अस्थिपञ्जर बटुलेर पोखरा ल्याएका छन्। सो जहाजमा रुसी पाइलट र दक्षिण अफ्रिकी नागरिक सवार थिए। बेपत्ता जहाजको लामो समयसम्म खोजी गरिए पनि फेला परेको थिएन। मकवानपुरको फाखेल गाविसमा बालविवाह गर्ने र गराउने परिवारलाई सामाजिक बहिष्कार गरिने भएको छ। गाविसमा बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले सामाजिक अगुवाले बहिष्कारको निर्णय गरेका हुन्। उमेर नपुगेकाको विवाहको भोज भतेरमा नजाने, घर परिवारलाई सामाजिक रूपमा बहिष्कार गर्ने निर्णय गरिएको गाविसका अगुवा जीवन लामाले बताउनुभयो। तामाङ समुदायको बाहुल्य रहेको फाखेल गाविसका अधिकांश बालिकाको 11 देखि 15 वर्ष उमेरमा विवाह हुने गरेको छ। फाखेल गाविस बाहेक मकवानपुरको चेपाङ बाहुल्य 8 गाविसमा अत्यधिक रूपमा बालविवाह हुने गरेको छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।